आज चाहिँ बलिदान चलचित्रको बाङ्गा बाङ्गा बोलको गीत र जेरी अन टप फिल्मको कुरौनी बोलको गीत युट्युबमा रिलिज भएको छ। आज म यी दुईटा गीतको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। चर्चा सुरु गरौँ बलिदान चलचित्रबाट। बलिदान चलचित्र रिलिज हुनको लागि अब मात्र भोलि एक दिन आइतबार रहेको छ। सोमबारबाट बलिदान चलचित्र देशभर रिलिज हुँदैछ। यो चलचित्र नेपालमा मात्र नभएर विदेशमा पनि एकसाथ रिलिज हुँदैछ र यतिखेर बलिदान चलचित्रले टिकट बुकिङमा इतिहास रचिरहेको छ, तहल्का मचाइरहेको छ। बलिदान चलचित्रको 80-90% टिकट बुकिङ भइसकेको छ र ओपनिङमा बलिदान चलचित्रले अहिलेसम्मकै सबै रेकर्डलाई ब्रेक गरिदिने देखिरहेको छ। बलिदान चलचित्रले 3 करोडभन्दा माथिको ओपनिङ गर्ने अनुमान लगाइएको छ। बलिदान चलचित्रलाई सन्तोष सेनले निर्माण गरेका हुन् भने डाइरेक्सन पनि सन्तोष सेनले नै गरेका छन्। यो चलचित्रमा समीर भट्टलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छन्। यतिखेर समीर भट्टको फ्यान फलो क्रेज बवालै देखेको छ। बलिदान चलचित्र यही आउँदो सोमबारबाट रिलिज हुँदैछ। बलिदान चलचित्रको टिजर ट्रेलर रिलिज भइसकेको छ भने बलिदान चलचित्रको आज पनि नयाँ गीत रिलिज भएको छ। बाङ्गा बाङ्गा बोलको गीत रिलिज भएको छ। गीतमा हामीले समीर भट्ट, सन्तोष सेन देख्न सक्छौँ। गीतलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। गीतको अडियो एकदमै बवाल छ, गीतको कन्सेप्ट पनि एकदमै बवाल छ। यस्तो खालको गीत नेपालमा पहिलोचोटि निर्माण भएको छ र गीतमा सबै कलाकारहरूले एकदमै राम्रो डान्स पनि गरेका छन्। हजुरहरूले अहिलेसम्म पनि बाङ्गा बाङ्गा बोलको गीत हेर्नुभएको छैन भने युट्युब च्यानल OSR डिजिटलमा गएर हेर्न नभुल्नुहोला। गीतले एकदमै पोजिटिभ रिभ्यू, त्यसै गरी एकदमै धेरै भ्युज, एकदमै धेरै कमेन्ट, एकदमै धेरै लाइक पाइरहेको छ। अब फिल्म रिलिज हुनको लागि भोलि आइतबार एक दिन मात्र बाँकी रहेको छ। फिल्मले सोमबारबाट हल हलमा तहल्का मचाउने, मेला लगाउने देखिरहेको छ भने बलिदान चलचित्रले ओपनिङ नेपालमा 3 करोडभन्दा माथिको गर्ने र नेपाल र नेपाल बाहिर गरेर life time box office collection भने 100 करोडभन्दा माथिको गर्ने भनेर लामो समयदेखि चर्चा भइरहेको छ। त्यही किसिमको बलिदान चलचित्रको टिकट बुकिङ पनि देखिरहेको छ। हजुरहरूले अहिलेसम्म पनि टिकट बुकिङ गर्नुभएको छैन भने आफ्नो नजिकको हलको टिकट बुकिङ गर्न नभुल्नुहोला। बलिदान चलचित्र असोज 13 गते फुलपातीको दिनबाट देशभर रिलिज हुँदैछ र इतिहास रच्दैछ। अब चर्चा गरौँ जेरी अन टप फिल्मको बारेमा। यतिखेर जेरी अन टप फिल्मको पनि राम्रै चर्चा भइरहेको छ। यो चलचित्र हेर्न पनि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। जेरी अन टप फिल्म असोज 31 गतेबाट रिलिज हुँदैछ। टिजरले तहल्का मचाइसकेको छ भने जेरी अन टप फिल्मको आज पनि सेकेन्ड गीत कुरौनी बोलको गीत रिलिज भएको छ। गीत एकदमै कलरफुल छ, गीत एकदमै राम्रो छ। गीतमा जसिता र अनमोलको जोडीलाई एकदमै ब्युटिफुल देखेको छ भने जसिता र अनमोलले एकदमै राम्रो डान्स पनि गरेका छन्। यतिखेर दर्शकहरूले यो गीतलाई एकदमै धेरै मन पराउनु भएको छ र गीतले युट्युबमा एकदमै राम्रो भ्युज, एकदमै राम्रो पोजिटिभ रिभ्यू, एकदमै राम्रो लाइक पाइरहेको छ। हजुरहरूले अहिलेसम्म पनि कुरौनी बोलको गीत हेर्नुभएको छैन भने युट्युब च्यानल बुढा सुब्बा डिजिटलमा गएर हेर्न नभुल्नुहोला। जेरी अन टप फिल्म असोज 31 गतेबाट आउँदैछ। यो फिल्मले पनि बक्स अफिस कलेक्सनमा तहल्का मचाउँछ भनेर एकदमै अनुमान लगाइरहेका छन् भने एकदमै चर्चा भइरहेको छ। यसै पनि अनमोल केसीको फ्यान फलो र क्रेज बबालै रहेको छ। जेरी अन टप फिल्ममा सुयोग गुरुङको डाइरेक्सन रहेको छ भने यो चलचित्रमा मल्टी स्टार कलाकारहरूलाई एकसाथ देख्न पाउनुभएका छन्। मेगा स्टार अनमोल केसी, त्यसै गरी भुवन केसी, जसिता गुरुङ, आचल शर्मा, केदार घिमिरे, माग्ने बुढालाई मुख्य भूमिकामा देख्न पाउनुभएका छन्। यसरी आज जेरी अन टप फिल्मको कुरौनी बोलको गीत युट्युबमा 5 बजे रिलिज भएको छ। त्यसै गरी बलिदान चलचित्रको बाङ्गा बाङ्गा बोलको गीत युट्युब च्यानल OSR डिजिटलमा 5 बजे रिलिज भइसकेको छ। हजुरहरूले हेर्नुभएको छैन भने दुईटै गीत युट्युबमा गएर हेर्नुहोला। हेरिसक्नु भएको छ भने कुन चाहिँ फिल्मको गीत एकदमै मन परेको छ कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि अर्को कुरो, असोज 13 गतेबाट बलिदान रिलिज हुँदैछ। फर्स्ट डे फर्स्ट सो हलमा गएर हेर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।